दोलखाको प्रसिद्ध सैलुङ क्षेत्रमा निर्माणाधीन सैलुङ ग्रेटवाल पर्यटकहरूका लागि अर्को आकर्षकको केन्द्र बनेको छ। सैलुङ गाउँपालिकाको कालापानीदेखि डाँफे डुङ्गासम्म निर्माण हुन लागेको ग्रेटवाल हेर्न पर्यटकहरू बाग्लिन थालेको हो। सैलुङ ग्रेटवाल हेर्न र सैलुङमा ध्यान, अध्ययन, अनुसन्धान र अवलोकन गर्न विदेशी पर्यटकहरू समेत आउन थालेका छन्। सैलुङ ग्रेटवाल 950 मिटरसम्म निर्माणको लागि डिपिआर तयार गरिएको छ, तर अहिले 500 मिटर मात्र ग्रेटवाल निर्माण भइरहेको छ। ग्रेटवाल निर्माणको लागि सङ्घीय सरकारको 70% र सैलुङ गाउँपालिकाको 30% बजेट रहेको छ। प्रारम्भिक चरणमा 500 मिटर ग्रेटवाल निर्माणको लागि 4,94,15,418 रुपैयाँ लागतमा ठेक्का सम्झौता भएको छ। सरकारले नेपालका 100वटा पर्यटकीय स्थलमा पर्यटन पूर्वाधार निर्माण गर्ने अभियान अन्तर्गत सैलुङमा ग्रेटवाल निर्माणको लागि प्रस्ताव गरिएको थियो। सैलुङ गाउँपालिकाका पूर्व अध्यक्ष भरत दुलालले सङ्घीय सरकारले पर्यटकीय गन्तव्य निर्माणका लागि सहयोग गर्ने भएपछि सैलुङलाई मुख्य पर्यटकीय गन्तव्य बनाउने उद्देश्यका साथ गाउँपालिकाले ग्रेटवाल निर्माणको प्रस्ताव गरेको बताए।
सैलुङमा हामीले विभिन्न क्षेत्रबाट अगाडि बढाइरहेका थियौँ। चर्चाको केन्द्रमा थियो सैलुङ गाउँपालिका र अब हामी जाँदा जाँदै थप एउटा चाहिँ ग्रेट वाल निर्माण गरेर यो सैलुङको मूलत चाहिँ यो हाम्रो डाँफे ढुङ्गा, त्रिशुल डाँडा, महादेव मन्दिर, धर्मद्वार, त्यसै गरी यो गोदावरी फुल्ने मेलालाई चाहिँ केन्द्र बनाऊँ, जसरी पनि त्यहाँसम्म पर्यटकहरू आउन सक्ने वातावरण बनाऊँ भनेर हामीले ग्रेट वालको परिकल्पना गरेका हौँ। निकै लामो प्रयत्न मेहनतपछि यो सफल पनि भएको छ। हामी वास्तवमा सैलुङलाई यो चाहिँ धार्मिक हिसाबले पनि हिन्दूहरूको पनि र बुद्धिस्टहरूको पनि एउटा चाहिँ आस्थाको केन्द्र पनि बनाऊँ, पर्यटकीय क्षेत्र पनि बनाऊँ र यहाँ भएका सबै सम्भावनाहरूलाई उजागर गर्दै अगाडि बढौँ भन्ने हाम्रो चाहना थियो। सो चाहना पुरा हुने क्रममा छ र ग्रेट वाल अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चाको विषय बनिरहेको छ। अझ यो ग्रेट वाललाई बढाएर डाँफे ढुङ्गा, महादेव मन्दिर, सैलुङ्गेश्वर महादेवको मन्दिर, धर्मद्वार सम्म चाहिँ लम्ब्याउन सकियो भने झन्डै यो 1 किलोमिटर थप हुन जान्छ। त्यसो गर्न सकियो भने यसले एउटा चाहिँ व्यापक चाहिँ चर्चा बटुल्ने छ सैलुङले चाहिँ देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा समेत। र त्यसले चाहिँ सैलुङ वरिपरिका जनताको दीर्घकालीन जो समृद्धिको आधार हो पर्यटन क्षेत्र, त्यसलाई चाहिँ सार्थक बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।